जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 मा फेरि नवजात शिशु फेला परेको छ। भर्खरै केही दिन अगाडि हामी एउटा समाचार प्राप्त गरेका छौँ र त्यो सार्वजनिक गरेका छौँ। एउटा बच्चा फेला परेको थियो, त्यो पनि अहिलेसम्म अनुसन्धान भएको छैन र त्यो बच्चा अहिलेसम्म जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा सदस्य सीता उप्रेतीज्यूको नेतृत्वमा छ। त्यो बित्दा पनि त्यहाँका अहिलेसम्म त्यसको निकाय नआएको र त्यसको जानकारी र त्यसको अभिभावकको अहिलेसम्म जानकारी नपाएको, त्यसको खोजी अहिलेसम्म हुँदा हुँदै फेरि जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 बाबाको मठियाको पूर्वपट्टि छठी घाटमा नवजात बच्चा फेला परेको छ। त्यो अहिले हाम्रो जितपुरसिमरा अस्पतालमा उपचार भइरहेछ। 3 दिनदेखि पानी परिरहेको र त्यो बच्चाको अवस्था एकदम गम्भीर रहेको छ र हुन सक्छ अनुमान अनुसार त्यसलाई अब कस्तो स्थिति छ त्यो डाक्टरले बताउँछ, कुन अवस्था छ, कुन औषधि चलिरहेछ त्यहाँ। र योभन्दा अगाडि पनि एक महिना जति हाम्रो जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 मै मगर टोलमा एउटा बच्चा यस्तै फ्यालिएको छ। कस्तो आमा बुवा रहेको छ कि बच्चा यति 9 महिना पेटमा राखेर त्यो बच्चालाई कति दर्द पीडा सहेर बच्चालाई जन्म दिन्छ र त्यो बच्चाले संसार नहेरुन्जेलसम्म कस्तो आमा बुवा रहेको छ कि त्यसलाई फालिदिन्छ। फेरि फाल्दाखेरि त्यो बच्चा पनि अहिलेको जुन शिशु पाएको छ त्यो छोरा रहेछ। हुन त छोराछोरीमा केही फरक छैन, तैपनि यो कस्तो रहेछ। अब यो भर्खर हाम्रो नवजात बच्चा रहेछ जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 छठी माईको घाट।